नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी प्रेजेन्ट सिम्पलको क्वेसन्सको बारेमा पढ्दैछौँ है। अब क्वेसन कसरी बनाउने हैन प्रेजेन्ट सिम्पलको र यसलाई कसरी लेख्ने भन्ने कुराको बारेमा हामी यो भिडियोमा डिस्कसन गर्छौँ र एक्सर्साइज पनि गर्छौँ, हुन्छ? Okay, let's get started. फर्स्टमा त अब हामीले क्वेसन बनाउँदाखेरि डु अथवा डज प्रयोग गर्छौँ अगाडि है त। अब फर्स्टमा त अब पोजिटिभ सेन्टेन्समा पहिला के हुन्छ भन्ने कुरा गरौँ हैन। हामीले यो कुरा चाहिँ अगाडि नेगेटिभ सेन्टेन्सको कुरामा पनि भिडियोमा पनि गरेका छौँ र यस्तै गरी कुन भन्दाखेरि नेगेटिभ सेन्टेन्सकोमा पनि गरेका छौँ, यहाँ पनि गर्छौँ हैन अभियसली। अब हाम्रो प्लुरल प्रोनाउनहरू छ I, we, you, they. I, we, you, देसँग के आउँछ त भन्दाखेरि डु आउँछ, भर्ब वान आउँछ। जस्तै I work, we like, we like, you do, they have, यस्तै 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 हैन। सिमिलरली अब he, she, it सिङ्गुलरसँग के आउँछ त भर्ब फाइभ आउँछ। He works, she works, she likes गरौँ न, she likes, it does, he, she, it has हैन, के त ह्याभको भर्ब फाइभ ह्याज। अब यसलाई क्वेसनमा बनाउँदाखेरि के हुन्छ त भन्ने कुरा गरौँ है। क्वेसनमा बनाउँदाखेरि है आईसँग भर्ब वान आउँछ, भर्ब वान भनेको डु, फर्स्टमा do, do I, we, you, they, डुसँग I, we, you, they. यस्तै गरी डज भनेको भर्ब फाइभ डज है, he, she, it, he, she, it. जस्तै हेर्नुहोस् त, do I work, do we like, do we do. यस्तै गरी तल पनि does he like, does he work, does he do, does it have. ठिक छ, यसरी हामीले के त गर्न सक्छौँ है। जहिले पनि भर्ब वान आउने भयो है, क्वेसनमा चाहिँ सिङ्गुलर होस् वा प्लुरल होस् भर्ब वान आउने भयो, डु र डज चाहिँ यहाँनिर छुटिएको छ। ओके, ठिक छ। ल, अब यसपछि एउटा वर्ड अर्डर हेरौँ न त हैन। वर्ड अर्डर के छ भन्दाखेरि चाहिँ डु अथवा does plus subject, subject plus infinitive, plus infinitive छ। ठिक छ। ओके, एक्जाम्पल म दिन्छु तपाईहरुलाई। Do you play the guitar? Do you play the guitar? यस्तै गरी do your friends live near here? Live near here? Does Chris work on Sundays? Does Chris work on Sundays? Does it rain a lot here? Does it rain a lot here? A lot here भनेर भनेको छ। ठिक छ। जहिले पनि हेर्नुस् त, यु त्यसपछि your friends भनेको देसँग के आयो, डु आयो, त्यसपछि के आयो, भर्ब वान आयो हैन, इन्फिनिटिभ आयो। यस्तै गरी क्रिस भनेको के हो, he, it भनेको he, sorry it भनेको नि सिङ्गुलर हो, he सी इटसँग के आउँछ त डज आउँछ, भर्ब फाइभ आउँछ हैन। तर क्वेसनमा हेर्नुहोस् त डज प्लस भर्ब वान है, भर्ब वान नै आउँछ अगाडि डज लेखेपछि। ओके, यस्तै गरी डब्लुएच क्वेसनमा पनि जोडिएर आउँछ। जस्तै where do your parents live है, स्ट्रक्चर त सेम हो, अगाडि वेयर, how, what भन्ने कुरा चाहिँ आउँछ। Where do your parents live? Where do your parents live? How often do you wash your hair? How often do you wash your hair? Your hair. यस्तै यस्तै गरी what does this word mean? What does this word mean? This word mean भन्ने कुरा छ। अब हामीले सिम्पल प्रेजेन्टको एफर्मेटिभ सेन्टेन्समा है, अलवेज, युजली, अफन, नेभर भन्ने एडभर्बहरू युज हुन्छ भन्ने कुरा गरेका थियौँ। अब क्वेसनमा चाहिँ हामीले प्राय अलवेज र युजल्लीको युज गर्छौँ। जस्तै do Chris always works on Saturday? Work on Saturday? Does Chris always work on Saturday? Work on Saturday अथवा सन्डे। त्यसै गरी युजल्लीको पनि एउटा गरौँ न। What do you usually do at weekends? What do you usually do at weekends? अब यसको एन्सर आउला हैन, I usually play football at weekends है। अब के त भन्दाखेरि सिम्पल प्रेजेन्टमा क्वेसन सोधेको छ भने एन्सर पनि सिम्पल प्रेजेन्टमै दिनु पर्यो हैन। तपाईँले चाहिँ अरू कुनै टेन्समा दिएर मिल्दैन। अब एउटा अर्को कुरा छ what do you do भन्ने कुरा है। जब कसैले सोध्छ तपाईँलाई what do you do भनेर सोध्छ भन्यो भने यो स्ट्रक्चर केमा छ त हेर्नुहोस् त, what do युसँग अनि verb one. What do you do भनेको वाट्स your जब भनेर भनेको, वाट्स your occupation, तिमी के गर्छौ त भनेर सोधेको, वाट्स your जब भनेर सोधेको, ठिक छ। What do you do भनेर भनेपछि अब I work in a bank, I am a teacher भनेर यसरी एन्सर दिन सक्नुहुन्छ, ठिक छ। अब एउटा रिमेम्बर गर्नुपर्ने कुरा है, अब यति सबै मैले एक्जाम्पल दिएँ, यहाँ त मैले एक्जाम्पल मात्रै त दिएको नि होइन, अरू केही नयाँ कुरा छ त छैन नि, एकदमै सजिलो छ। रिमेम्बर गर्नुपर्ने कुरा के भनेर भन्दाखेरि जहिले पनि है do I we you देसँग आउने भयो र त्यसपछि भर्ब वान अनि हैन सब्जेक्ट प्लस इन्फिनिटिभ, त्यसपछि डज भनेको जहिले पनि he C इटमा आउने भयो, ठिक छ। त्यसपछि भर्ब वान, ठिक छ। Do they like music, does he like music, ठिक छ। अब यसमा एन्सर दिँदाखेरि हामीले सर्ट एन्सर भनेर भन्छौँ होइन, हामीले लामो गरेर होइन। अब कसैले डज he like म्युजिकमा हामीले यस he likes music भनेर भनिराख्नु पर्दैन, हामीले सिम्पली यस he does भनेर भन्न सक्छौँ, ठिक छ। यो कुरा पनि थोरै जान्नु पर्यो है। ओके, तपाईँले यस भन्दै हुनुहुन्छ भनेदेखि yes I we you they, I we you देसँग do आउँछ। अब कसैले सोध्यो do they like music भनेर सोध्यो, तपाईँले यस they like music भन्नु पर्दैन, यस they do मात्रै भने पुग्छ। त्यस्तै गरी मैले अघि पनि भने डज he like music भनेर कसैले सोध्यो, तपाईँले भन्नुहुन्छ yes he does, yes he does. Similarly no भनेर भन्नु पर्यो भनेदेखि I we you देसँग के आउने भयो, डन्ट होइन, डन्ट आउने भयो। यस्तै गरी he C इटसँग डजन्ट, he C इटसँग doesn't हुन्छ, ठिक छ, सजिलो छ नि है। ओके, अब यसको एक दुईवटा इक्जाम्पल नै हेरौँ न होइन। ओके, एले भन्यो do you play the guitar, do you play the guitar, the guitar भनेर सोध्यो एले भनेदेखि तपाईँले अब बजाउनुहुन्छ भने यस I do भन्नुहुन्छ, बजाउनुहुन्न भने नो I don't भनेर भन्नुहुन्छ। अब तपाईँले yes I play the guitar अथवा no I don't play the guitar यति लामोसँग भनिराख्नु परेन, ठिक छ। त्यहाँनिर होइन सोध्ने मान्छेले होइन जसले सोधिरहेको छ उसले त भनेको छ नि त do you play guitar भनेर एउटा कनेक्सन इस्ट्याब्लिस भइसकेको छ। तपाईँले नो I don't भन्यो भने म गिटार बजाउँदिनँ भनेर बुझ्छ उसले। Okay, similarly do your parents speak English, do your parents speak English भनेर कसैले भन्यो भनेदेखि अब तपाईँले भन्नुहुन्छ उहाँहरू बोल्नुहुन्छ। अब यसलाई यस they do मात्रै भने पुग्यो, तपाईँले yes my parents speak English भनेर भनिराख्नु परेन, ठिक छ। Similarly does James work hard, does James work hard भनेर भन्यो, ठिक छ। डज जेम्स वर्क हार्ड भन्दाखेरि yes he does, yes he does भनेर लेख्नु, ठिक छ। ओके, धेरै खासै कुरा छैन, जान्नु पऱ्यो कि भनेर भन्दाखेरि यति हेर्नुहोस् त कति सजिलो छ, यहाँनिर यति कुरा जान्नु पर्यो, ठिक छ, यति कुरा जाने तपाईँले यसको एक्सर्साइज इजिली गर्न सक्नुहुन्छ है, केही गाह्रो छैन। गाह्रो भयो भने हामी छँदैछौँ। ओके, हेरौँ न त है एउटा एक्सर्साइज। ओके, फर्स्टमा के भनेको छ त हेरौँ त। Write questions with do and does हैन। डु मिल्छ भने do, does भन्यो भने डज हैन, कुन चाहिँ मिल्छ त्यसरी गर्नु पर्यो। वानमा हेरौँ, I like chocolate, how about you भन्दाखेरि do you like chocolate भनेर सोधिएको छ। I play tennis, how about you, do you play tennis, do you play tennis. 3, you live near here, how about Lucy भनेर भनेको छ। Does Lucy live near here, Lucy भनेपछि सी, सी भनेपछि डज आउने भयो। Does Lucy live near here, near here. Tom plays tennis, how about his friends भनेर सोधेको छ। अब टम्स फ्रेन्डको कुरा गर्नु पर्यो। टम्स फ्रेन्ड्स भन्ने बित्तिकै के त हेर्नुहोस् त, प्लुरल हुने भयो, दे हुने भयो, दे हुने बित्तिकै do. Do Tom's friends play tennis, play tennis. You speak English, how about your brother भनेर भनेको छ। Your brother भनेपछि एकजना ही भनेपछि does your brother speak English, speak English. 6, I do yoga every morning, how about you भनेर सोधिएको छ। Do you do yoga every morning, do you do yoga every morning, every morning. 7, Sue goes away a lot, how about Paul भनेर सोधेको छ। अब तपाईँले भन्नुहुन्छ पल भनेको ही भयो, ही भनेपछि does, does Paul अथवा does he go away a lot, he go away a lot. 8, I want to be famous, how about you भनेर भनेको छ। Do you want to be famous, do you want to be famous, do you want to be famous. 9, you work hard, how about Anna भनेपछि does she work hard अथवा does Anna work hard, does Anna work hard हैन। एना भनेपछि सी आयो, सी भनेपछि हामीले डज लेख्यौँ, does Anna work hard. Okay, यस्तै गरी हामी अगाडि बढौँ। के भनेको छ त हेरौँ त। Make questions from these words plus do अथवा does, put the words in right order. हामीले मिलाएर राख्नु पर्यो। वानमा हेरौँ त। Where live your parents, where do your parents live. 2, you early always get up, do you always get up early? How often TV you watch भनेर भनेको छ। फर्स्टमा त how often, how often do you watch TV, how often do you watch, how often do you watch TV? 4, you want what for dinner, what do you want for dinner, what do you want for dinner? Like you football भनेर भनेको छ। के तिमीलाई फुटबल मनपर्छ भनेर सोध्नु पर्यो। Do you like football, do you like football, do you like football भनेर भन्नु पर्यो। 6, your brother like football, के तिम्रो ब्रदरलाई फुटबल मनपर्छ भनेपछि your brother भनेपछि he. Does your brother like football, does your brother like football भनेर भन्नु पर्यो। ठिक छ। 7, what you do in your free time, what do you do in your free time, what do you do, what do you do in your free time. है, क्वेसनमा क्वेसन सोधिएको छ। 8, your sister work where हैन, वेयर कहाँ तिम्रो सिस्टरले काम गर्छिन् त। अब सिस्टर भन्ने बित्तिकै के आउनु पर्यो, does. Where does your sister work, where does your sister work.
9, breakfast always you have भनेर भनेको छ। अब भनेपछि के हुन्छ त? Do you always have breakfast? Do you always have breakfast? Have breakfast. 10, what mean this word? हैन, यो वर्डले के भन्छ त, के मिन गर्छ भन्दाखेरि what does this word mean? What does this word mean? What does this word mean? 11, in winter snow it here भनेर भनेको छ। अब does it snow here in winter? Does it snow here in winter? हेर्नुहोस् त, सजिलो छ नि हैन। Okay, does it snow here in winter? 12, go usually to bed what time you? What time do you usually go to bed? What time do you usually go to bed? What time do you usually go to bed? How much to phone New York it cost भनेर भनेको छ। कति लाग्छ त न्युयोर्कमा फोन गर्नको लागि? How much does it cost to phone New York? How much does it cost है, डज किनकि इट आएको छ। How much does it cost to phone New York? अब यसको एन्सरमा आउला है, के आउला त भन्दाखेरि it costs है, COSTS, it cost हैन $2 to phone New York भनेर। ठिक छ, सिम्पल प्रेजेन्टमै एन्सर आउँछ है। 14 मा हेरौँ त, you for breakfast have usually what? के खान्छौ त युजली ब्रेकफास्टमा भनेपछि what do you usually have for breakfast? What do you usually have for breakfast? For breakfast, what do you usually have for breakfast? ठिक छ, सजिलो छ है। ओके, यस्तै गरी अब थोरै अर्को पनि छ, यो पनि गरिहालौँ है, गाह्रो छैन, यो पनि सजिलो छ। के भनेको छ त? Complete the questions, use this verb भनेर भनेको छ है त। यहाँनिर बक्सामा दिएको छ, त्यो भर्ब युज गरेर यहाँको क्वेसन कम्प्लिट गर्नु पर्यो, यतापट्टि एन्सर दिएको छ है। ओके, हेरौँ न त। 1मा what do you do भनेर सोधेको छ, डुलाई माथि काटेको छ, I work in a book shop. यस्तै गरी 2मा डट डट it भनेर भनेको छ, it's okay भनेर भनेको छ। ठिक छ, अब यसो हेर्नुहोस् त कुन चाहिँ ठिक छ। अब what do you do? I work in a book shop. Do you enjoy it भनेर भनौँ न, यहाँ ठ्याक्कै इन्जोय छ है त। Do you enjoy it? Do you enjoy it भन्दाखेरि it's okay. 3, what time dot dot in the morning? At 9 o'clock छ। कति बजे सुरु हुन्छ त काम भन्दाखेरि at what time do you start in the morning? Do you start in the morning? At 9 o'clock. 4, dot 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 on Saturdays sometimes भनेर भनेको छ। ठिक छ, अब यसो हेर्नुहोस् त माथिबाट कुन मिल्छ। यसको मतलब चाहिँ स्याटरडे पनि काममा जान्छौ भनेर भनेको जस्तो सेन्स आएको छ। हेरौँ त, do you work on Saturdays? Do you work on Saturdays भनेर भनेको छ, sometimes. 5, how dot dot to work? Usually by bus. कसरी जान्छौ त भन्दाखेरि go. How do you go? How do you go to work? Usually by bus. And your husband what dot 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 भनेको छ, his teacher. उहाँले के गर्नुहुन्छ त? What does he do? What डुलाई काटौँ, what does he do? हस्बेन्डको कुरा भएको छ, what does he do भन्दाखेरि he is a teacher. 7, what dot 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 भनेर भनेको छ साइन्स। कुन सब्जेक्ट पढाउनुहुन्छ त भन्दाखेरि what does he teach? What does he teach भन्दाखेरि science. 8, dot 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 his job? He loves it. उहाँलाई आफ्नो जब मनपर्छ त भनेर भनेको छ। लाइकको कुरा गरौँ न, does he like his job? Does he like his job भनेर भनेको छ, yes he loves it. ठिक छ, यसरी गर्न सकियो।
सिमिलरली तल हेरौँ त, राइट सर्ट एन्सर्स भनेर भनेको छ, छोटोमा एन्सर दिनु पर्यो है त। 1, do you watch TV a lot? No, I don't अथवा यस I do, दुईटामा जुन भयो नि एउटा। Do you live in a big city? म चाहिँ ठुलो सिटीमा बस्दिनँ, मैले के भन्छु? नो I don't, छोटोमा answer. Do you often ride a bike? Yes I do, होइन, अथवा तपाईँले राइड गर्नुहुन्न भने नो I don't पनि लेख्न सक्नुहुन्छ। म चाहिँ यस I do भनेर लेख्छु। Does it rain a lot where you live? अहिले पनि लिटरली पानी परिरहेको छ, मैले के भन्छु त? Yes it does, yes it does. Similarly, do you play the piano? मलाई पियानो बजाउन आउँदैन, म के भन्छु? नो I don't है, छोटोमा एन्सर दिनु पर्यो, नो I don't है। ओके, यसरी हामीले गर्न सक्यौँ क्वेसन बनाएर है, सिम्पल प्रेजेन्टको क्वेसन बनाएर हामीले यसरी गर्न सक्यौँ, ठिक छ। ल, अब यसमा तपाईँले केही बुझ्नु भएको छैन है, तपाईँलाई केही गाह्रो छ, अप्ठ्यारो छ भनेदेखि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ अथवा डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि मैले यो बुझिनँ भनेर हामीलाई भन्न सक्नुहुनेछ। हामी तपाईँलाई यो कुरा बुझाइदिनको लागि एकदमै we will be so much happy to help you है, ठिक छ। त्यति भन्दै मैले यो भिडियो यहीँ टुङ्ग्याएँ है। Thank you so much for watching. Until next time, goodbye, keep learning. Jay Chandra Surya, peace.